सो रिफ्रेस हुनको लागि चिया खान जाँदैछु। Let's see.
र गाइज यो न्युली ब्रिज अफ बिजुली बजार। वाउ गाइज हेर्न सक्नुहुन्छ होइन यो। वाउ गाइज देखियो मेरो फ्रन्टमा होइन शहीद गेट र साथमा रहेको छ धरहरा, न्यू बिलेट धरहरा। आहा, सँगै देख्दाखेरि एकदम मनै खुसी भएर आउँछ है। आइपुग्यो हामी finally new road gate. Wow, new road gate. कालो चस्मा लौ है मैया विशाल बजारको गाइज, विशाल बजारको चोक।
So okay guys, finally हामी आइपुग्यौँ होइन बसन्तपुर। एकजना भाइ।
Hello guys.
So यहाँ ओ my God. So guys, कहिलेकाहीँ स्ट्रिट होइन चिज चाहिँ मिठै लाग्छ, जस्तो टिकटकमा भाइरल भइरहेको भनेको यो हो। I don't care, I don't care, हद मन परेको छ guys. So hello and good morning everyone, welcome back another new vlog. र गाइज अहिले बिहानको अब बज्दैछ 10 होइन, म अहिले अफिस जानलाई रेडी हुँदैछु। सो अब फाइनली म रेडी भएर अफिसको लागि निस्किन्छु। सो अब हेरौँ के कस्तो हुन्छ आजको दिनचर्या मेरो के कस्तो हुनेछ र अहिले म देखाउने छु यहाँहरूलाई होइन आजको दिन के कस्तो भयो, के कस्तो हुनेछ, रमाइलो हुनेछ या हिजो जस्तो तनाव हुनेछ। सो let's see, हेरौँ के कस्तो हुन्छ। खासमा आज अफिसमा पनि धेरै नै काम छ, कामको प्रेसर धेरै छ, काम धेरै नै छ, जसले गर्दा let's see के कस्तो हुन्छ। सो यहाँलाई म देखाउने नै छु। So let's go. So okay guys, अहिले अब जस्तो भए पनि होइन, अब फाइनली म अहिले अफिस आइसकेको र अफिस यसो रिफ्रेस हुनको लागि चिया खान जाँदैछु। Let's see, अब चिया सिया खाएर अनि त्यहाँदेखि फाइनली म काममै लाग्नेछु। Let's see.
So okay guys, अहिले अब होइन 12 बजिसक्यो दिउँसोको र अहिले हामी दुईजना जाँदैछौँ न्यु रोडतिर, केही सपिङ गर्नुपर्ने छ। Let's see अब के के सपिङ गर्न सकिन्छ। र गाइज यो न्युली ब्रिज अफ बिजुली बजारको नयाँ ब्रिज हो, लाइक अब विदेशमा फिल रहेको जस्तै फिल हुन्छ। र यो हेर्न सक्नुहुन्छ यो चाहिँ नेपाल टेलिकमको अफिस जुन चाहिँ अधिक ठुलो छ है। र अहिले हामी जाँदैछौँ न्यु रोडतिर, न्यु रोडको लागि जाँदैछौँ। र अहिले यो हेर्न सक्नुहुन्छ गाइज होइन जिल्ला काठमाडौँ जिल्ला अदालत जुन चाहिँ यस्तो प्रकारको रहेको छ, जुन जिल्ला अदालत भनौँ न काठमाडौँ जिल्ला अदालत हो यो। र अहिले हामी जाँदैछौँ गाइज न्यु रोडतिर, मैले अघि नै भनि नै हालेँ होइन। र अहिले हेर्न सक्नुहुन्छ गाइज होइन बाटोमा खासै गाडीहरू त्यति चाहिँ देखिन्न, तर खोइ आज किन हो थाहा भएन। तर अरू बेला चाहिँ नि भन्ने हो भने एकदम अधिकभन्दा अधिक होइन जाम हुन्थ्यो, तर अहिले चाहिँ जो खुसी लाग्यो भने यति खाली छ बाटो, खासै जाम छैन, जसले गर्दा चाहिँ हिँड्नलाई पनि मजा आउँछ। यस्तो बाटोमा के हुन्छ भन्दाखेरि होइन जाम भएन भने चाहिँ मजा आउँछ है चलाउनलाई पनि बाइक। यदि जाम भयो भने चाहिँ बिजोग होइन कि हदै बिजोग हुन्छ यार। ठाउँ ठाउँमा ब्रेक क्लोज ब्रेक क्लोज, घ्वाच्च ब्रेक लगाउनु घ्वाच्च ब्रेक लगाउनु घ्वाच्च ब्रेक लगाएको लागि गर्ने लास्टै तनाव हुन्छ। वाओ गाइज हेर्न सक्नुहुन्छ होइन यो माइती घरमा पनि एकदम दामी लाग्यो मलाई। माइती घरमा अधिकभन्दा अधिक होइन धेरै नै जाम हुन्थ्यो, अरू ठाउँमा जाम होस् नहोस् तर माइती घरमा चाहिँ अधिक जाम हुन्थ्यो। तर आज खोइ आज के न हो, सायद राम्रो भएर हो कि के हो, जाम अधिक नै छँदै छैन, अधिक भन्नाले होइन छँदै छैन जाम आज, जे होस् खुसी लाग्यो। र अब हामी यहाँबाट लेफ्ट टर्न गरेर होइन सिधै भद्रकाली निस्किन्छौँ। राइटमा गएको भए चाहिँ के हुन्थ्यो भन्दाखेरि उता सिंहदरबार निस्किन्थ्यो भने अहिले चाहिँ हामी ठ्याक्कै होइन भद्रकाली पेट्रोल पम्प निस्किन्छौँ यहाँबाट। सो यो चाहिँ सर्टकट बाटो हो। र कुनै बेला कहिलेकाहीँ होइन के हुन्छ भन्दाखेरि यो बाटो पनि बन्द गरेर आउँछ, तर कहिलेकाहीँ चाहिँ जो कहिलेकाहीँ भन्नाले यो प्रायः जस्तो खुले नै हुन्छ, तर कहिलेकाहीँ चाहिँ बन्द हुन्छ यो बाटो। तर अहिले चाहिँ खुल्लै छ, जसले गर्दा हामी सर्टकट बाटो हिँड्दैछौँ। र जे होस् गाइज यो बाटो भनेको अब वान वे हो, जसले गर्दा चाहिँ यो बाटो खाली नै प्रायः जस्तो खाली नै हुन्छ। र अहिले हेर्न सक्नुहुन्छ यो बाटो खाली जस्तो नै छ। जे होस् यो वान वे बाटोमा चाहिँ चलाउनुको मजा यही नै हुन्छ, बाइकहरू बाइक या गाडीको भनौँ न चलाउनु मजा आउँछ वान वेमा, किन भन्दाखेरि खासै जाम देखिन्न, जाम हुँदैन, जसले गर्दा चाहिँ फ्री बाटोमा फिलिलिलिलिली कुद्ने हो, हिँड्ने हो है। सो जे होस् बाइक पनि यस्तो मजाको बाटोमा मजा नै आउँछ चलाउनुलाई। सो मजा पनि आइरहेछ आज जाम नभएकोले गर्दा पनि हो। र अहिले हामी ठ्याक्कै आइपुग्यौँ र भद्रकालीको पेट्रोल पम्प हेर्न सक्नुहुन्छ, लाइन अधिक छ है, यो चाहिँ फ्युलको लागि लाइन लागेको छ है सबै। र अहिले हामी हिँड्दैछौँ।
र खासमा भन्ने हो भने गाइज मजा होइन, धेरै नै मजा आइरहेछ। किन हो किन आज खासमा बाटो पनि खाली खाली नै भएर पनि हो र जस मजा आइरहेछ आज बाटोमा बाइक चलाउनलाई पनि। र यो चाहिँ भद्रकालीको टेम्पल जहाँ चाहिँ अब बिहेहरू प्रायः जस्तो भइरहेको आउँछ यहाँ होइन, जे होस् फेमस टेम्पल पनि मानिन्छ यो टेम्पललाई। वाउ गाइज देखियो मेरो फ्रन्टमा होइन शहीद गेट र साथमा रहेको छ धरहरा, न्यू बिलेट धरहरा। आहा क्या मजा आउँछ नि गाइज होइन, यो शहीद गेट र सुन्धारालाई सँगै, शहीद गेट र सुन्धारा भनौँ न, यो के धरहरा सँगै देख्दाखेरि एकदम मनै खुसी भएर आउँछ है। र अहिले जुन प्रकारको धरहरा बनाएको छ नि त्यो चाहिँ एकदम असम छ। खासमा मैले चाहिँ माथि चढ्न पाएको छैन, तर जो यो मैले न्युज सुनेअनुसार होइन एकदम धेरै नै राम्रो छ। लिफ्टको सिस्टमवाला छ बनाएको, जुन चाहिँ अब मेरो फ्रन्टमा छ हेर्नुहोस्। वाउ दामी धरहरा है। सो जे होस् गाइज यो होइन धरहरा खुलेपछि ओपनिङ भएपछि चाहिँ अब एकचोटि चाहिँ जानै पर्छ। त्यहाँदेखि अब म ब्लग बनाउने नै छु। र गाइज अहिले हामी जाँदैछौँ न्यु रोडको लागि होइन, जसले गर्दा चाहिँ अब मेरो स्ट्रेटमा अब साथै रहेर सक्नुहुन्छ। काठमाडौँ मल पनि आइसक्यो बल्ल बल्ल होइन। र अहिले हामी हिँड्दै गर्दैछौँ बाइकमा, हिँडेर होइन बाइकमा हिँड्दैछौँ गाइज, हेर्न सक्नुहुन्छ। हिँड्दैछौँ भन्दाखेरि बाइकमा हो, हिँडेर होइन, सधैँ कति हिँड्नु होइन। सो अहिले बाइकमा हामी हिँड्दैछौँ र जाम थोरै थोरै लाग्दै पनि छ। र गाइज खासमा मेरो भोइस पनि आज क्लियर नभएको हुनसक्छ, किन भन्दाखेरि चाहिँ मलाई अलि रुगाले च्यापेको छ, जसले गर्दा चाहिँ अलि रुगाले च्यापेको छ भन्दाखेरि दुई तिन दिनदेखि चाहिँ मलाई रुगाले ग्रस्त नै पारेको थियो, जसले गर्दा चाहिँ मैले पहिले पनि ब्लग सुट गर्दाखेरि भनि नै हालेँ। सो ओके गाइज अब यहाँबाट लेफ्ट हामी टर्न गरेर होइन न्यु रोडतिर जाँदैछौँ र यो आइपुग्यो हामी finally new road gate. Wow, new road gate, wow. यो न्यु रोड गेट कट्ने बित्तिकै अब हामी यहाँबाट न्यु रोडमा पुगिसक्यौँ र अहिले हाम्रो फाइनल डेस्टिनेसन अहिलेसम्म पुगिसकेका छैनौँ। सो हेरौँ गाइज हाम्रो फाइनल डेस्टिनेसन कहाँ छ। सो म यहाँलाई देखाउने छु। फाइनल डेस्टिनेसन भनेको हाम्रो एक्ज्याक्ट अहिले क्लियर भएको छैन, खासमा न्यु रोड नै हो, तर अब हामी के गर्नेछौँ यहाँ न्यु रोडमा थाहा छैन। सो हेरौँ अब के कस्तो हुन्छ। यहाँबाट चाहिँ हामी खासमा अब बसन्तपुरतिर पनि जानुपर्नेछ। सो बसन्तपुरतिर गएर हेरौँ त्यहाँबाट के कस्तो हुन्छ। अगेन अब न्यु रोड नै फर्किनु पर्ने हुन्छ कि बसन्तपुरमा हाम्रो काम हुन्छ। सो हेरौँ के कस्तो हुन्छ। र अब अहिले हामी घुम्दै हिँड्दै डुल्दै भन्दौ भन्दौ अब हिँड्दो छौँ हामी। हल्का फुल्का यहाँ न्यु रोडमा हेर्न सक्नुहुन्छ जामको पनि अवस्था छ थोरै थोरै, धेरै खासै भन्न चाहिँ मिल्दैन जामेलाई होइन। जोस यति जाम त खासै फरक पर्दैन, तर जस ठिकै छ। अब हेर्न सक्नुहुन्छ हामी हिँड्दैछौँ र अगेन बाटो खाली भइसक्यो अहिले, र अहिले हामी हिँड्दैछौँ ठ्याक्कै।
सो ओके गाइज अहिले हामी फाइनली आइसक्यौँ न्यु रोड होइन, र अहिले हल्का काम पनि छ न्यु रोडमा, जसले गर्दा चाहिँ अहिले हामी न्यु रोडमा छौँ। र अहिले फाइनली न्यु रोडबाट कहाँ जान्छौँ अहिले केही फिक्स भएको छैन, केही ठेगान छैन, जसले गर्दा चाहिँ let's हेरौँ के कस्तो हुन्छ। र अहिले न्यु रोडबाट लगत्तै हामी बसन्तपुर I think Basantapur जानुपर्ने हुन्छ। सो बसन्तपुर गएपछि होइन हेरौँ बसन्तपुरबाट चाहिँ कहाँ जानुपर्ने हुन्छ। र अहिले हामी ठ्याक्कै न्यु रोडको कहाँनिर छौँ भन्दाखेरि जे होस् न्यु रोड नै छौँ होइन। न्यु रोडको ग्लोबल I'm bank यहाँ नजिकै मेरो ग्लोबल I'm bank रहेको छ, जहाँ चाहिँ अहिले हामी छौँ। र यहाँबाट हामी अहिले बसन्तपुर जाने क्रममा छौँ। Let's see हेरौँ के कस्तो हुन्छ है।
कालो चस्मा लौ है मैया विशाल बजारको। गाइज हामी आइसक्यौँ फाइनली हामी होइन, कहाँ भन्दाखेरि विशाल बजारको चोक, जुन स्ट्याचु हेर्न सक्नुहुन्छ होइन। सो अहिले हामी गाइज हामी जाँदैछौँ बसन्तपुरतिर, र बसन्तपुर चाहिँ एकछिन सानो काम छ जसले गर्दा।
र अहिले हाम्रो पऱ्यो एउटा सानो काम, जसले गर्दा चाहिँ अहिले हामी बसन्तपुर जाँदैछौँ। र बसन्तपुरबाट फेरि हामी कहाँ जानुपर्ने छ अहिले let's see हेरौँ के कस्तो हुन्छ। सो गाइज अहिले हामी खासमा बसन्तपुर कटेर होइन यता रामघाट भन्ने ठाउँ आइपुग्यौँ र यहाँबाट फेरि फर्किँदैछौँ बसन्तपुर जानको लागि। सो अहिले हामी हिँड्दै गएका छौँ र के छ भन्दाखेरि खासमा यहाँ अलि ठुलो हाइट जस्तो टाइपको छ, जसले गर्दा चाहिँ अलि स्याहाँ स्याहाँ मलाई गइरहेछ। सो जस अहिले हामी जाँदैछौँ बसन्तपुर है। सो ओके गाइज फाइनली हामी आइपुग्यौँ होइन बसन्तपुर। र बसन्तपुरमा अहिले हामी हिँड्दै गएका छौँ र अहिले खासमा यतापट्टि हेर्न सक्नुहुन्छ यो जुन छ यो बसन्तपुरको, यो चाहिँ भुइँचालोले भत्काइसकेको थियो, जसले गर्दा चाहिँ फेरि म फेरि बनाउने काम भइरहेछ। र अहिले मसँग छ रिजवान भाइ।
Hello guys.
So अहिले हामी दुईजना गइरहेछौँ न्यु रोड साइडतिर खासमा है, बसन्तपुरको बाटो हुँदै न्यु रोड गइरहेछौँ। र अहिले खासमा न्यु रोडमा खासमा मैले दुई तिन दिनदेखि होइन टिकटकमा देखिरहेको थिएँ होइन, त्यो भिडियोहरू भाइरल भएको भनौँ न, सुटिङ भइरहेको भिडियोहरू हालिरहेको हुन्थ्यो केटाहरूले। सो जुन चाहिँ अहिले भाइरल भएको छ, let's see हेरौँ यता कतै अब सुटिङ गराइरहेको ठाउँ देखेँ भने चाहिँ अफकोर्स यहाँलाई देखाउने छु, नभए चाहिँ हामी यहाँबाट रित्तो जाने नै छौँ। सो let's see हेरौँ। ओके गाइज, फाइनली हामी आइपुग्यौँ बसन्तपुर र बसन्तपुरको ओभरअल भ्यू म यहाँलाई देखाउँदैछु। र खासमा यो जति पनि देख्नुहुन्छ नि गाइज, सबै भुइँचालो पीडितको बेला नै भुइँचालोले गर्दा चाहिँ यो सबै भत्किएको ठाउँ हो यो। र अहिले जस बन्दैछ र भुइँचालोले भत्काए तापनि होइन हाम्रो पुरानो रिकन्स्ट्रक्सन हुँदैछ। र अहिले यो सो हेर्न सक्नुहुन्छ ओभरअल भ्यू यहाँको मेरो मोबाइलमा। सो यहाँ ओ my God. So guys, अब अहिले हामी बसन्तपुरको यो गल्ली हेर्न सक्नुहुन्छ, एकदम हिँड्न एकदम मजा आइहाल्छ यसमा। कसलाई फोन गर्नु? ए सो यसमा खासमा हामी यहाँ बाइक लिएर आएको भए चाहिँ त्यति खासै मजा आउँदैन थियो होला, तर हिँड्दा चाहिँ अधिक मजा आउँछ यहाँ, जसले गर्दा चाहिँ हेर्न सक्नुहुन्छ दुईतिरको बाटो शान्त र सफा पनि है। र पर हेर्न सक्नुहुन्छ, पर हामी फाइनली न्यु रोड गेट पुग्छौँ। त्यहाँदेखि अब त्यहाँबाट हाम्रो जे जति काम गर्नुपर्ने छ सो हामी अहिले गर्ने नै छौँ। सो हामी फाइनली आइपुग्यौँ न्यु रोड गेट र हेर्न सक्नुहुन्छ खासमा घामले गर्दा चाहिँ राम्रो नदेखेको हुनसक्छ, तर अहिले हामी हिँड्दैछौँ। र गाइज एउटा कुरा चाहिँ मलाई के भन्न मन लाग्यो भन्दाखेरि नि, यो न्यु रोडको जुन जति पनि पसलहरू देख्नुहुन्छ नि यो दुईतिर, यो पसलहरू सबै सुनचाँदीको पसलहरू छ यो दुईतिर लस्केर यतापट्टि हेर्नुहुन्छ भने पनि सुनचाँदीको र अर्कोपट्टि पनि पुरै सुनचाँदीको पसलहरू छ। र न्यु रोडमा खासमा दुईवटा कुराले एकदम फेमस मानिन्छ, जस्तै भनौँ न ग्याजेटहरूको, एसेसरिजहरूको। र यो एरिया चाहिँ खासमा सुनचाँदीको चाहिँ फेमस छ यो एरिया चाहिँ, जुन चाहिँ हेर्न सक्नुहुन्छ गोल्डै गोल्डको पसल मात्रै छ यतातिर। सो गाइज अहिले हामी न्यु रोडमै छौँ होइन, र अहिले सपिङ चाहिँ चल्दैछ, सपिङ गर्ने क्रममा छौँ र घुम्दा घुम्दा होइन बल्ल होइन सामानहरू लिइसकेँ र अहिले चाहिँ थकाइ लागिसक्यो, जसले गर्दा चाहिँ अहिले हामी खाजा खान जाँदैछौँ र खाजा खाएर होइन। सो then finally हामी चाहिँ फेरि बाँकी जे जस्तो सामान किन्नुपर्ने जस्तो किनेर अनिखेर हामी निस्किनेछौँ। सो let's see हेरौँ अहिले के कस्तो हुन्छ। र अहिले म ठ्याक्कै यहाँ न्यु रोड गेटमै छु, यहाँ देखेँ कि देखेन, तर अहिले म ठ्याक्कै न्यु रोड गेटमा छु है। सो हेरौँ अब यहाँबाट खाजा खाएर निस्किन्छु। मलाई गुदपाक दिनु न। ए कतिको? 325को आधा किलो, एउटा अर्को पनि। सो मलाई दुईवटा गुदपाक दिनु है, अनि पुस्तकारी कति जाने यो? होइन सानो आउँछ नि, 100 कि कति जाने? दुईवटा। यो दुईवटा भयो 325। त्यसै यो तिनवटा गरिदिउँ, एउटा अर्को भयो। हिसाब गरौँ त कति भयो? सो ओके गाइज, पारिपट्टि चाहिँ मैले गुदपाक र पुस्तकालयहरू किन किन भन्दाखेरि चाहिँ यो यहाँले देख्न सक्नुहुन्छ होइन, यो के छ भन्दाखेरि नि यहाँको न्यु रोडको सबभन्दा फेमस पपुलर होइन पसल हो, जहाँ चाहिँ गुदपाक ओरिजिनल र पुस्तकारी चाहिँ ओरिजिनल पाउन सकिन्छ। सो मैले पनि होइन टन्नै किनिसकेँ र अहिले म एकछिन यहाँ अर्को सपिङ गर्नुपर्ने छ, जसले गर्दा चाहिँ म अब एकछिन वेट गरेर साथीलाई होइन त्यो भाइलाई वेट गरेर त्यहाँ अब गर्दैछु र यहाँबाट फर्किन्छु। सो let's see. र गाइज खासमा के हो भन्दाखेरि यहाँ उभिँदै गर्दा होइन चियाको मिठो बास्ना आइरहेको छ यहाँबाट। खासमा चिया खान चाहिँ मन लागेको थिएन, तर चियाको मिठो बास्ना आइरहेको छ, जसले गर्दा चाहिँ मलाई एकदम खान मन लागिरहेको छ। मैले अर्डर पनि गरिसकेको छु चियाको लागि। सो यहाँ अब चिया खानेछु म एकछिन एउटा। सो जे होस् गाइज, अब आज एकदम रमाइलो पनि भयो, एकदम थकाइ पनि धेरै नै लाग्यो होइन। सो अब भाइलाई म वेट गर्दैछु र भाइ आएपछि चाहिँ फाइनली हामी यहाँबाट निस्किन्छौँ र हेरौँ अब then अब के कस्तो हुन्छ। हुन त खासमा अहिले बेलुका कति बजिसक्यो भन्दाखेरि 4 बजिसक्यो है, अहिले 4 बजिसक्यो। सो अहिले त अब बेलुकाको 4 बजिसक्यो, अब अँध्यारो पनि हुने बेला भइसक्यो, किन भन्दाखेरि जाडो मौसममा चाहिँ अलि छिटै नै अँध्यारो हुन्छ, जसले गर्दा चाहिँ अब फाइनली हामी काम त लगभग लगभग सकिसक्यो। भाइ आएपछि फाइनली हामी यहाँ निस्किन्छौँ। सो यहाँलाई चाहिँ अब जस आशा गर्छु गाइज ब्लग यहाँलाई मन पर्दैछ र रमाइलो पनि हुँदैछ। सो अब बाँकी अब के कस्तो हुन्छ म यहाँलाई देखाउने छु। सो किप इन टच है। त्यही भन्नुभएको थियो भन्नाले लगभग 1.5 महिना जति भइसक्यो।
हजुर
म एकचोटि बुझेर हेर्छु अनि तपाईँलाई खबर गर्छु नि यसको लागि चाहिँ।
हुन्छ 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 हजुर।
अहिलेको लागि कल राख्दैछु, हजुरले एकचोटि 3 डायल गरेर रिचेक पनि गर्नु।
सो गाइज खासमा खासै चिया खाने चाहिँ मन थिएन, किन भन्दाखेरि चिया खाजा खाने बेला नि चिया सबै खाइसकेको थियौँ। तर जे होस् अहिले चाहिँ के हो भन्दाखेरि चियाको एकदम मिठो बास्ना आइरहेको थियो, जसले गर्दा चाहिँ मैले चाहिँ रोक्न सकिनँ होइन, मनलाई थाम्नै सकिनँ। सो फाइनली चिया मेरो हातमा छ। सो अहिले म भाइहरूलाई वेट पनि गर्दैछु र चिया पनि खाँदैछु। त्यस मजा आइरहेको छ चिया चाहिँ, अब स्मेलै यति धेरै मजाको छ होइन। सो अब म फोन पनि यति धेरै आइरहेको छ कि आज के थाहा नभएको है। सो एकछिन वेट गर्नुपर्ने हुन्छ अब। सो गाइज एकैछिन है अब। हेलो हजुर, हजुर कहाँबाट को बोल्नुभयो? ए हजुर हजुर हजुर, तपाईँको डिस्प्याच भइसक्यो। सो गाइज कहिलेकाहीँ स्ट्रिट होइन टी चाहिँ मिठै लाग्छ, जसले गर्दा चाहिँ मैले त्यो स्ट्रिट फुड होइन कि स्ट्रिट टीको चाहिँ मजा लिइरहेको छु। सो जे होस् मजा मिठो छ। सो ओके गाइज फाइनली म अहिले होइन खासमा अहिले घर आइपुगेँ होइन। खासमा गाइज मलाई चाहिँ एउटा कुरा सेयर गर्न मन लाग्यो र के कुरा हो भन्दाखेरि मैले चाहिँ खासमा बसन्तपुरको जुन भिडियो सुट गरिरहेको थिएँ त्यति बेला चाहिँ नि कुनै पनि सुटिङ भएको थिएन। खासमा मैले चाहिँ टिकटकमा हेरिरहेको थिएँ होइन, टिकटकमा धेरै नै भाइरल भइरहेको छ है, धेरै नै। जुन चाहिँ अब त्यहाँको भनौँ न सानो एउटा 15 सेकेन्डको क्लिप पनि हाल्ने बित्तिकै टिकटकमा भाइरल भएको छ। र त्यसको साथसाथै होइन अब त्यो कुन फिल्मको सुटिङ त्यहाँ भइरहेछ बसन्तपुरमा भन्नुपर्दाखेरि चाहिँ साउथ मुभीको फिल्म सुटिङ भइरहेको थियो, जुन चाहिँ मैले चाहिँ अनफर्चुनेटली त्यस्तो हेर्ने मौका पाइनँ। र मैले भिडियो सुट गर्ने बेला पनि होइन कतै पनि त्यस्तो फिल्म सुटिङ भएको चाहिँ देखिनँ, जसले गर्दा चाहिँ मैले त्यो के भन्नु अब मैले भिडियो सुट गर्न पाइनँ, मैले हेर्न पनि पाइनँ, जसले गर्दा मैले भिडियो सुट गर्ने कुरो पनि भएन। सो जे होस् गाइज होइन, अब के भयो भन्दाखेरि चाहिँ अरू अरूको चाहिँ म देखिरहेको थिएँ बसन्तपुरको होइन भिडियो टिकटकमा भाइरल भइरहेको, तर आफ्नो त के हो के हो, कहिले भाइरल कहिले थाहा छैन। भनौँ न न्युरोमा जति पनि मेरो कामहरू थियो सम्पूर्ण कामहरू सकाएँ। Then खासमा त्यति बेला म फर्किने बेला न्यु रोडबाट फर्किने बेला भिडियो पनि बनाउन खोजेको थिएँ, तर के हो भन्दाखेरि चाहिँ अब मेरो मोबाइलमा चार्ज पनि सडनली होइन त्यो सकिरहेको थियो, जसले गर्दा चाहिँ मैले चाहिँ न्यु रोडबाट फर्किने बेला चाहिँ ब्लग बनाउनु पाइनँ। र गाइज मेरो बेस्ट सपिङ भनेको यो हो। सो गाइज मैले चाहिँ जे होस् मलाई चाहिँ एकदम मास्क मन परिरहेको थियो होइन। जुन चाहिँ मैले यो मास्क लिने बेला चाहिँ के हो भन्दाखेरि चाहिँ लेडिज मास्क मात्र थियो, मैले जेन्ट्स लिन खोज्दाखेरि लेडिज मात्रै थियो, तर पनि होइन यो एकदम दामी लाग्यो मास्क मलाई चाहिँ है। सो यो मास्क लिने क्रममा चाहिँ मलाई चाहिँ एकदम कन्फ्युजन भएको थियो लेडिज हो कि जेन्ट्स हो, तर त्यहाँ चाहिँ पसलेले चाहिँ अब जेन्ट्स हो भनेर दिनु त भयो, लिएँ मैले पनि होइन। र तपाईँले कमेन्ट बक्समा कमेन्ट गरेर मलाई भन्नु होला यो लेडिज हो कि जेन्ट्स हो भनेर। तर जे होस् मलाई चाहिँ हद मन पऱ्यो, अब लेडिज भए पनि जेन्ट्स भए पनि I don't care, I don't care, I don't care, किनकि मलाई चाहिँ हद हद मन परेको छ गाइस यो मास्क, हदभन्दा पनि हद मन परेको छ यो, हदभन्दा पनि नि हद मन परेको छ यो मास्क। र तपाईँलाई चाहिँ कस्तो लाग्यो प्लिज ल हेरिहाल्नु है। सो मलाई चाहिँ हद मन परेको छ होइन। जे गाइज होइन आजको ब्लग एकदम रमाइलो र इन्ट्रेस्टिङ पनि थियो। आशा गर्छु गाइज यो ब्लग यहाँलाई मन परेको छ। यदि मन परेको छ भने पक्कै पनि गाइज लाइक गरेर मलाई सपोर्ट गर्नुहोला। र साथै गाइज यस्तै इन्ट्रेस्टिङ र रमाइलो ब्लग हेर्न चाहनुहुन्छ भने पक्कै पनि होइन यस च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनको अल नोटिफिकेसन क्लिक गर्न नभुल्नुहोला, ताकि तपाईँले होइन मैले अपलोड गर्ने बित्तिकै सबभन्दा पहिले भिडियो तपाईँले हेर्न पाउनुहुनेछ। सो यही थियो गाइज आजको ब्लग। ओके गाइज अब नेक्स्ट ब्लगमा भेट हुने नै छ, तबसम्मको लागि take care, stay home, stay safe, Jay Nepal.